दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु। देश बिरामी छ, अब तपाईँ आराम हुनुहुन्छ भनेर के गर्ने?
अब मैले यहाँलाई चाहिँ यस्तो भने, देशको यस्तो अवस्था छ सर, यति बेला अब अन्तरिम सरकार गठन भइसकेको छ र मन्त्रीमण्डल पनि यति बेला अब लगभग टुङ्गो लागिसकेको अवस्था छ,
टुङ्गो होइन, विस्तार, दोस्रो चरणको विस्तार भयो, भइसक्यो।
हुँदैछ। कसरी अब यो अन्तरिम सरकारले जो निवर्तमान सरकारमा हुनुहुन्थ्यो गृहमन्त्री, अब प्रधानमन्त्री पूर्व भनौँ दुवैजनालाई, उहाँहरूलाई चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ र कारवाही गर्नैपर्छ भनेर जेनजीहरूको माग छ। यो अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको यो सरकारले गर्ने म्यान्डेट छ, यो अधिकार छ, सक्छ?
छ, एकदमै अधिकार छ। तपाईँलाई म के भन्न चाहन्छु भने जब क्रान्ति हुन्छ नि, त्यो क्रान्ति जहिल्यै पनि संविधानभन्दा माथि हुन्छ। त्यो क्रान्तिले संविधानलाई डोमिनेट गर्छ। तपाईँ 7 सालदेखि अहिलेको सम्मको आन्दोलन हेर्नुहोस्, सबै आन्दोलन चाहिँ संविधानले अनुमोदन गरेको छ अथवा संविधान अनुसार भएको छ। सबभन्दा पछिल्लो ठुलो आन्दोलन भनौँ न 62-63को आन्दोलन, त्यति बेला काङ्ग्रेस र एमाले के भन्थे भने संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र यो चाहिँ अपरिवर्तनीय हो, यसमा कुनै सम्झौता हुँदैन भन्थे उनीहरू। तर जब आन्दोलन अगाडि बढ्दै गयो अनि तत्कालीन राजा ज्ञानेन्द्रको जुन मुभ चाहिँ डेमोक्रेसीको प्रतिकूल भएर गयो, त्यस पछाडि के भयो भने हठात त्यो चाहिँ काङ्ग्रेस र एमाले पनि गणतन्त्रको पक्षमा आए। अनि अहिलेको पछिल्लो जुन कुरा छ, यहाँ अहिले चाहिँ के कुरा सुनिँदैछ भने दलका मान्छेहरू, दलका नेताहरू बसेर चाहिँ यो गैर संवैधानिक छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग राखिसकेका छन्। तिनीहरूलाई म चाहिँ के भन्छु भने निधारदेखि पैतालासम्म लोभ्राउनुपर्छ। उनीहरूले चाहिँ राजा ज्ञानेन्द्र विरुद्धको आन्दोलन गर्दाखेरि चाहिँ त्यो संवैधानिक थियो?
होइन, संसद पुनर्स्थापना हुने त सम्भावना त यहाँ त 99 भइसक्यो होइन र सर,
99% होइन, 100% हुँदैन।
तर हुने जस्तो पनि देखिरहेछ।
होइन, हुने जस्तो भनेको त यो बहुदलीय पक्षका अथवा चाहिँ सरकार र प्रतिपक्षमा रहेका दलका नेताहरूले फेरि आफ्नो चाहिँ त्यो भोगविलासको जीवन चाहिँ फर्काउन सकिन्छ कि भन्ने हिसाबले त्यो संविधानको चाहिँ टेको लाउन खोजेको यो चाहिँ यो संविधान विरोधी आन्दोलन हो कि।
होइन,
यद्यपि संविधानका पक्षधरहरूले चाहिँ अथवा चाहिँ जेनजीले पनि हामीले चाहिँ अन्तिममा चाहिँ संविधान राख्ने नै निर्णय गऱ्यौँ।
होइन, यो संविधान मैले यहाँको कुरा काटेँ, जस्तो यो संविधान संशोधन गरेन भने, हुन सकेन भने त पुनर्स्थापना जस्तै त हुन्छ र संसद त के छ र यसमा?
होइन, संविधान के अरे परिवर्तन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ जेनजीकैहरूले पनि भनिसके कि अब आउने संसदले संविधान संशोधन गर्छ भन्ने कुरा गरेका छन् उनीहरूले, होइन। अनि अब आउने चाहिँ फागुन 21 गते भनिएको त्यही मितिमा चुनाव भयो भने त अब जेनजीको आफ्ना प्रतिनिधिहरू, प्रतिस्पर्धीहरू, उम्मेदवारहरू उनीहरूका चाहिँ जित्ने खालका भएनन्, उनीहरूले विजय हासिल गर्ने सम्भावना कम भयो, उनीहरू नै जित्ने सम्भावना,
होइन, यही माओवादी, यही एमाले, काङ्ग्रेस र माओवादीले बहुमत ल्यायो भने, उनीहरूले बहुमत ल्यायो भने त फेरि कहाँ मान्न त सर?
अनि उनीहरूले बहुमत ल्याएपछि सिद्धियो, त्यो त वैधानिक भयो। यो अब आउने चुनाव जुन हुन्छ उनीहरूले बहुमत ल्याउँदाखेरि चाहिँ अथवा चाहिँ अहिलेका दलहरू जसलाई चाहिँ आलोचना गरिएको छ, जसलाई कारवाही हुनुपर्छ भनिएको छ, उनीहरूले बहुमत ल्याएनन् भने चाहिँ त्यो चाहिँ स्वीकार्य हुने, अनि उनीहरूले बहुमत ल्यायो भने चाहिँ हामी मान्दैनौँ भन्ने त्यो हुन सक्दैन, त्यो मान्ने हुँदैन।
होइन, अब संविधान संशोधन गर्ने जुन जेनजीहरूको एजेन्डा माग छ नि, मेरो प्रश्न चाहिँ त्यही पुरानै पार्टीहरूले जो जो अहिले संसद हुनुहुन्छ र संसदमा हुनुहुन्छ होइन, अब उहाँहरूले नै जित्यो भने त संविधान संशोधन गर्ने कुरालाई उहाँहरूले प्रायोरिटीमा कसरी राख्न सक्ला र बहुमत उनीहरूको आयो भने भन्ने प्रश्न हो।
होइन, यसको जवाफ मैले दिइसकेँ। बहुदलवादीहरू अथवा अहिले चाहिँ जेनजीले जसलाई कारवाही गर्नुपर्छ भनेका छन् होइन, मैले भन्न खोजेको कुरा के भने यी दलहरू छन् नि, यी दलहरूले फागुन 21 गतेको चुनावमा जिते भने दलहरूले जे चाहन्छन् त्यही हुन्छ कि, जेनजीले चाहेको हुँदैन, जस्ताको तस्तै हुन्छ।
उनीहरूले पनि मान्नुपर्छ, जेनजीले हार्छ जस्तो तस्तै हुन्छ।
त्यस कारणले जेनजीले दोस्रो चरणको आन्दोलन गर्नुपर्छ, उनीहरूमाथि कारवाही हुनैपर्छ, उनीहरूले टाउको उठाउन पाउनु हुँदैन। मेरो चाहिँ यो भनाइ हो कि।
यो जेनजी आन्दोलनको नाममा पनि नि सर, जेनजीहरू नेपालका 13 देखि 28 वर्षका युवाहरू मात्रै, भाइ बहिनी, हाम्रा भाइ बहिनीहरू मात्रै त्यहाँ थिएनन् है। उहाँहरूलाई त गोटी बनाइयो, अगाडि पठाइयो र पछाडिबाट विष छर्नेहरू नै कोही थिए भन्ने पो ठुलो हल्ला फैलिन थाल्यो त सर। यो के हो?
होइन, यो त हल्ला नै भएन नि, यो त प्रमाणित तथ्य हो नि। किनभने पहिलो दिन चाहिँ यो सामाजिक सञ्जालमा नियन्त्रण गरेको त्यसको विरुद्धमा युवाहरूले अथवा जेनजीहरूले आन्दोलन गरे। जब आन्दोलन गरे बेलुका बक्सले गोली चल्यो। जब चाहिँ ठुलो सङ्ख्यामा, किनभने जुन सङ्ख्यामा चाहिँ हताहत भएको छ त्यो आफैमा चाहिँ एकदम त्यो भयङ्कर किसिमको घटना हो। र त्यो पछाडि रात रहे अग्राख पलाउँछ भने जस्तै जब हत्याकाण्ड मचियो त्यस पछाडि भोलिपल्टको जुन एक रात बित्यो त्यो रातभरि सारा षड्यन्त्रहरू त्यसमा चाहिँ भए र जेनजीको नाममा जेनजीको काँधमा चढेर विभिन्न देशी विदेशी तत्त्वहरूले खेले र जेनजी पछाडि पर्यो। र जेनजीका मागहरू चाहिँ अब तपाईँले अघि भन्नुभयो नि, जेनजीले राखेका मागहरू पुरा भएनन्।
पुरा भएन भनौँ, म्यान्डेट पुरा भएन।
किनभने यो सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउनु मात्रै यो किसिमको जेनजीको आन्दोलन थियो भने त केपी ओलीले राजीनामा गरिसकेका थियो, उसैलाई अन्तरिम प्रधानमन्त्री बनेर अब चाहिँ चुनाव गरौँ, चुनावमा जसले जित्छ अनि उसैले चाहिँ संविधान संशोधन गर्छ भनेको भइहाल्थ्यो नि। यत्रो किसिमको चाहिँ वितण्डा गर्ने, यत्रो आगजनी गर्ने, देशलाई खरानी बनाउने काम किन, के का लागि? यो त आमूल परिवर्तनका लागि थियो। तर त्यो आमूल परिवर्तन चाहिँ यति छिटो भयो कि यो चाहिँ दुर्घटनामा पर्यो।
भनेपछि तपाईँको भनाइअनुसार र अहिलेको सिनारी हेर्ने हो भने पनि यो सरकार ढाल्नु मात्रै उद्देश्य थियो त कसै न कसैको? केपी ओली नेतृत्वको सरकार ढाल्नु बाहेक धेरै फरक त यहाँ त केही पनि देखिएन त।
हामीले विदेशी गुप्तचरहरूको अथवा विदेशी गुप्तचर संस्थाहरूको उनीहरूको चाहिँ अध्ययन, उनीहरूको अनुसन्धान र उनीहरूले चाहिँ त्यो देशलाई प्रतिबद्धता बुझाएपछि त्यो देशले गर्ने एक्सनको बारेमा त हामीलाई थाहा हुँदो रहन्छ होइन। अब केपी शर्मा ओलीसँग इन्डिया पनि रुष्ट अनि संयुक्त राज्य अमेरिका पनि रुष्ट। इन्डिया चाहिँ पहिलेदेखि नै रुष्ट, किनभने संविधान 72 सालमा जारी नगर भन्दाखेरि पनि केपी ओली, प्रचण्ड र सुशील कोइरालाले तिनजना नेता मिलेर संविधानको घोषणा गरे, त्यहीँबाट चाहिँ रिसाएको। अनि ऊ यसरी रिसाएको छ कि तपाईँलाई एउटा घटना मैले पहिले पनि भने जस्तो लाग्छ, असोज 3 गते राष्ट्रपतिले संविधान दिवसको उपलक्ष्यमा रात्रिभोज दिँदाखेरि विभिन्न देशका राजदूतहरूको त्यहाँ उपस्थिति हुन्छ, तर इन्डियाको राजदूतको उपस्थिति अहिलेसम्म भएको छैन त्यो संविधान दिवसको रात्रिभोजमा। किनभने अनि चुच्चे नक्सा निकालेको रिस थियो इन्डियालाई ओलीसँग। त्यस पछाडि यसपटक चाहिँ अब साङ्घाई सम्मेलनमा केपी शर्मा ओलीले भाग लिँदाखेरि चाहिँ अब चर्चा के आयो भने लिपुलेखको कुरा चाहिँ लिपुलेख भन्ज्याङबाट चाहिँ व्यापार अन्तर्सीमा व्यापार गर्ने चीन र इन्डियाको सहमति विरुद्ध चाहिँ हाम्रो चाहिँ असन्तुष्टि छ भनेर चाहिँ राष्ट्रपतिसँग कुरा राखे भन्ने कुरा आयो।
लिपुलेखको विषयमा
त्यो कुरा इन्डियन मिडियामा पनि झन् व्यापक रूपमा आयो र त्यसबाट इन्डिया रुष्ट भएको कुरा बाहिर आइसकेको थियो। अनि अमेरिकाका लागि चाहिँ झन् अर्को रुष्ट हुनुपर्ने कुरा के थियो भने बिआरआईमा सम्झौता गरे केपी शर्मा ओलीले त्योभन्दा अगाडि नै होइन। त्यस पछाडि अहिले पछिल्लोचोटि चाहिँ अब जापानमाथि विजय प्राप्त गरेको सन्दर्भमा जुन विजय जुलुस अथवा परेड थियो, त्यो परेडमा कुनै न कुनै बानामा नरेन्द्र मोदी चाहिँ निस्केर आए, त्यसमा सहभागी भएनन्, तर केपी शर्मा ओली त्यसमा सहभागी भए। त्यो कुरालाई अमेरिकाले एकदमै नकारात्मक रूपमा लियो होइन। त्यसले गर्दाखेरि चाहिँ केपी ओलीलाई सिद्ध्याउनु पर्ने अवस्था देखियो।
भनेपछि मैले यहाँलाई अघि नै भने नि सर, सोधेँ नि, यसको रणनीति जुन यो घटना घट्नुको रणनीति, यो जेनजी आन्दोलन भनेर अगाडि बढेको यो दुर्घटना भनौँ, केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नु र सघाउनु मात्रै देखियो होइन त यो अनुसार यसरी हेर्दा?
त्यो त तत्कालीन विश्लेषण हो होइन, तर दीर्घकालीन रूपमा अथवा यसको चाहिँ ब्याकग्राउन्ड खोज्यो भनेदेखि चाहिँ यो अवस्थाको खोजी चाहिँ 2-3 महिना अगाडिदेखि नै भएको देखिन्छ कि। किनभने यहाँ विदेशी सेनाको पनि उपस्थिति, नाम नलिउँ, छतबाट चाहिँ आन्दोलनकारीमाथि गोली प्रहार भएको त भिडियो नै आइसक्यो, त्यो त अब एआईले बनाएको होइन होला, त्यसबारेमा चाहिँ अब सत्य तथ्यको छानबिन होला, फ्याक्ट चेक होला। अनि अब अहिले परिस्थिति कस्तो भयो भने एउटा भिडियो कसरी आइरहेछ भने अहिले अमेरिकी प्रभाव नेपालमा बढेर गयो। यो आन्दोलनमा नै अमेरिकाको चाहिँ वर्चस्व भयो, नेपाली सेनाले पनि अमेरिकी दबाब चाहिँ सहनु पर्यो भन्ने कुरा पनि आयो। अनि त्यो अमेरिकाको वर्चस्व नेपालमा बढेको देखेपछि अहिले पछिल्लो अध्ययन अथवा चाहिँ विश्लेषण के भइरहेछ भने इन्डिया र चाइना चाहिँ अब एकदम नजिक आए नेपालका सन्दर्भमा। र म त्यो शब्द प्रयोग गर्दिनँ, तर म तपाईँहरूलाई के भन्छु भने यो नेपालका निम्ति भयावह र अत्यन्त प्रत्युत्पादक पनि हुनसक्छ। अब योभन्दा बढ्ता भन्न चाहिँ म यो नेपालको अत्यन्तै माया गर्ने व्यक्ति हुन त सबै नेपालीले माया गर्छन्, नेपालको सार्वभौमसत्ताको पक्षमा वकालत गरिरहेको व्यक्ति भएको नाताले मैले चाहिँ एकदम खुलस्त किसिमले शब्दहरूको प्रयोग गर्न म सक्दिनँ, तर यति बुझौँ कि अत्यन्तै भयावह छ, अत्यन्तै प्रत्युत्पादक छ र हाम्रो चाहिँ जीवन मरणको प्रश्न बन्न सक्छ यदि अमेरिकी वर्चस्व यहाँ बढ्दै गएको र त्यसलाई चाहिँ इन्डिया र चाइनाले सहेनन् भने। किनभने
अब यहाँको भनाइअनुसार त दर्शकहरूले पनि कसरी बुझिसक्नुभयो भने इन्डियाको ब्याकफोर्स छ है यो घटना हुनुभयो भन्ने बुझिसक्यो। तर यति नै बेला अब दलाई लामा
होइन, म तपाईँलाई रोकेँ, इन्डियाको र चाइनाको के सरी अमेरिकाको यो जेनजी आन्दोलनका पछाडि उस्तै उस्तै भूमिका थियो होइन। अनि जब जेनजी आन्दोलन चाहिँ अब हत्या भएको भोलिपल्ट बेलुका साँझमा अनि अब एउटा चाहिँ सुशीला कार्कीलाई जेनजीहरूले चाहिँ प्रस्तावित गरे, अनि त्यो त अब इन्डियाले पनि अलिक अगाडिदेखि नै सुशीला कार्कीको नाम त भनिरहेको थियो, अब हुने प्रधानमन्त्री सुशीला कार्की भनेर होइन, धेरै अगाडि होइन।
त्यो त धेरै अगाडिबाट 18-19 घन्टा अगाडिबाट जति बेला जेनजीहरूको माग म्यान्डेट
त्यो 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 कुरा चाहिँ अमेरिकी सञ्चार माध्यममा नआए पनि आएको पनि मैले सुनेको थिएन, तर के भने इन्डियाको सञ्चार माध्यममा त एकदम धेरै नै त्यो चाहिँ अगाडि नै त्यो कुरा आयो होइन।
18 घन्टा अगाडि नै बधाई भन्ने कुराहरू आइसकेको थियो।
अनि त्यसमा चाहिँ इन्डिया र अमेरिका यो आन्दोलन गरेर चाहिँ केपी ओलीलाई सिद्ध्याउने अथवा चाहिँ यो सरकारलाई सिद्ध्याउने विषयमा उनीहरू चाहिँ अनि यो संसदलाई भङ्ग गर्ने विषयमा उनीहरू सहमत थिए। तर इन्डिया र अमेरिकाको चाहिँ मतभिन्नता कहाँ आयो भन्दाखेरि इन्डिया चाहिँ संविधान पनि भङ्ग अथवा चाहिँ यसलाई के भन्ने प्रतिबन्धित गर्ने पक्षमा थियो, तर अमेरिका चाहिँ यो संविधान राख्ने पक्षमा गयो। त्यसो भइसकेपछि इन्डिया र अमेरिकाको बिचमा मतभिन्नता भयो र त्यो मतभिन्नता भएपछि अनि इन्डिया चाहिँ चिनको निकट पुग्यो र त्यो निकटता हाम्रो सार्वभौमसत्ताका निमित्त मैले अघि पनि भने घातक हुन सक्ने सम्भावना प्रबल छ।
अब यो संविधान नि सर यति बेला बिल्कुलै पुरै खारेज गर्ने अवस्था आएको भए पनि देशमा झन् ठुलो सङ्कट पर्न सक्थ्यो भन्नेको पनि एकातिर तर्क छ र एकातिर चाहिँ
होइन, केही पनि हुँदैन। मैले तपाईँलाई अघि भनिसकेँ, आन्दोलन संविधानभन्दा माथि हुन्छ, संविधानलाई टेकेर आन्दोलन गरिँदैन।
होइन बाह्य शक्तिहरूले किन सक्ने होइन, होइन संविधान खारेज भएको अवस्थामा फेरि यो समयमा त फेरि बाह्य शक्तिहरू घुस्ला नि त सर, घुस्न सक्ने सम्भावना छैन र।
होइन, बाह्य शक्ति घुस्ने कुरा त नेपाली सेनामा भर पर्ने कुरा हो होइन। नेपाली सेनाले ऐन बोकामा देश बचाउन सक्दो रहेछ, देशको चाहिँ शान्ति सुरक्षा अमन चैन कायम गर्न सक्दो रहेछ भन्ने कुरा त पछिल्लो पटक उसले चाहिँ जब ढिलो भए पनि कमान हातमा लियो, त्यस पछाडि त शान्ति सुरक्षाको चाहिँ स्थापना भयो नि त, पुनर्बहाली भयो होइन। त्यस कारणले संविधान त एकदम यस्तो पनि त गर्न सकिन्छ। त्यो संविधानमा भएका जेनजीले भनेको थियो हामीले चाहिँ एउटा चाहिँ मास्टर प्लान प्रस्तुत गर्छौँ, त्यो मास्टर प्लानमा भएका कुराहरू चाहिँ संविधानसँग बाजिए भने त्यो संविधान चाहिँ निरस्त हुन्छ, त्यो ढङ्गले पनि जान सक्थ्यो नि त। मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, म तिन पटक पनि भन्छु, आन्दोलन चाहिँ संविधानभन्दा जहिले पनि माथि हुन्छ। त्यो संविधानलाई कुल्चेर लत्याएर आन्दोलन अगाडि बढ्छ। नेपालको इतिहासमा भएका पटक पटक आन्दोलनले अहिले केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले यो गैर संवैधानिक भयो भनेर चिच्याउनै पर्दैन, उनीहरूको त्यो चिच्याइ निरर्थक छ।
यो संवैधानिक नै हो, संवैधानिक नै हो।
के संवैधानिक?
तपाईँले जुन गैर संवैधानिक भन्नुभयो नि यो संविधान।
होइन, संविधानलाई यो अमान्य ठहर्याएर जेनजीले जान खोजेको भए त्यो चाहिँ यो आन्दोलनको चरित्रको हिसाबले त्यो गैर संवैधानिक हुँदैन, किनभने आन्दोलन जहिले पनि संवैधानिक हुन्छ कि आफैमा।
अब त्यसो भए सर यो फागुन 21 गते जुन चुनाव हुँदैछ नि, फागुन 21 गते गर्ने भनिएको चुनाव गर्न नसकेको खण्डमा ढिलो होला, यो बिचमा चाहिँ अब बाह्य शक्तिहरूले खेल्छन् भन्नेहरू पनि एकातिर तर्क छ। त्यो सत्य के हो खास सर?
हजुर,
अब देशमा जुन प्रकारको अन्तरिम सरकारको यो माहौल छ, सानो एउटा अब मन्त्रीमण्डल छ, यो चुनाव हुनुभन्दा अगाडिसम्म देश अझै पनि अप्ठ्यारोमै नै झुन्डिरहन्छन् है। जुन दिन चुनाव त्यो चुनाव हुन्छ त्यस पछाडि मात्रै एउटा बाटो तय गरेर अगाडि बढ्छ, सुरक्षित तरिकाले अगाडि बढ्छ भन्ने तर्क पनि छ। यो के हो?
आज जेनजीहरूले चाहिँ जुन सरकारभन्दा बाहिर रहेको अथवा चाहिँ उपेक्षा गरिएको, उनीहरू चाहिँ स्याडोमा परेको जेनजीहरूले माइती घरमा एउटा कार्यक्रम राखेको भनेर म चाहिँ मलाई तपाईँ आउनु होला भनेर मलाई चाहिँ अब निम्ता थियो, तर विशेष कारणवश म त्यहाँ जान सकिनँ। मैले भन्न खोजेको कुरा के भने जेनजीहरूले नै पनि अर्को चरणको आन्दोलन गर्न सक्छन्। एक, दुई, तपाईँ के सम्झिनुहोस् भने राजावादीहरूको आन्दोलन अब गणतन्त्रवादीहरूले त हामीले तुहाइदियौँ भन्छन्, तर उनीहरूले चाहिँ हामीले स्थगित गऱ्यौँ, अब हामी चाहिँ तिहार पछाडि आन्दोलन गर्छौँ भनेका छन्। छठपछि राजावादीहरूको पनि आन्दोलन हुन्छ र अर्को पक्ष पनि निस्किन सक्छ र एकपटक फेरि तिहार पछाडि आन्दोलन हुने कुरा त लगभग निश्चित छ।
जेनजीबाट
किनभने जेनजीबाट पनि अनि अब राप्रपा अथवा चाहिँ दुर्गा प्रसाई मार्काका चाहिँ मान्छेहरूबाट त्यो
अब त आन्दोलनको सिजन सुरु भयो भनिदिउँ न एक प्रकारले भन्ने हो भने।
तिहार पछाडि छठ पछाडि आन्दोलनको सिजन सुरु भयो होइन। अनि तपाईँले अहिले के भन्नुभयो भने चुनाव नभएको खण्डमा हुन सक्ला त अथवा नहोला कि भन्ने जुन कुरा छ, यो कुरा चाहिँ राष्ट्रपतिले अन्तरिम प्रधानमन्त्रीलाई 6 महिना।